नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। व्यक्ति विषय र विशेषमा आज हामी संसदभित्र देखिएको राजनीतिक खिचातानी, विवाद र अवरुद्ध संसदका कारण प्रभाव परेको राष्ट्र र जनताको दैनिकीसँगका विषयलाई जोड्नेछौँ। बजेटमाथि छलफल गर्नुपर्ने संसद अहिले बन्धक छ। राजनीतिक रूपमा सत्तापक्ष र प्रतिपक्ष दुई ध्रुवमा बाँडिएका छन्। विशेष गरी भिजिट भिसा प्रकरण, त्यसको छानबिन प्रक्रिया र गृहमन्त्रीको राजीनामासँग जोडेर छलफलहरू भइरहेका छन्। सहमति नजिक छौँ भनेर राजनीतिक दलहरूले भनेको करिब 3-4 दिन भयो, तर सहमति अझै पनि जुटेको छैन। कहाँनिर अड्कियो हलो? खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी अलि बढी गृहमन्त्रीको राजीनामासँग केन्द्रित भयो भनेर आरोप लागिरहेका बेला हिजो रासोपा पनि त्यसमा लचक भयो, अब सहमति हुन्छ भनेर भनिँदैछ। सहमति हुन्छ त? कसरी सहमति हुन्छ? छानबिन समिति कस्तो बन्छ र त्यसले के के गर्छ? आज यिनै पृष्ठभूमिमा हामी कुराकानी गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, सांसद, एक हिसाबले म प्रखर वक्ताका रूपमा उहाँलाई भन्न चाहन्छु, हरि ढकाल, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, ठिक छु।
सन्चै हुनुहुन्छ? संसदभित्र अलि बढी नै खिचातानी भइरहेको छ, तपाईँहरू पनि अलि आक्रामक ढङ्गले प्रस्तुत भइरहेको देखिन्छ। यो संसदको गाँठो अब फुक्न लाग्यो कि अझ कसिँदैछ?
यसमा यस्तो छ, जुन प्रकरण मानव तस्करीको प्रकरण, भिजिट भिजाको नाउँमा मानव तस्करी है, यो भिजिट भिजा मात्रै नभनौँ, यसको भिजिट भिजा मतलब देश
हो, अहिले त्यो खोल्दै गर्दा मानव तस्करी हो भन्ने भन्न सकिन्छ।
मानव तस्करी हो। भिजिट भिजा भनेको घुम्न पनि नेपालीहरू गएका छन्, फर्किन्छन्, तर भिजिट भिजाको नाउँमा जुन मानव तस्करी भएको छ त्यसको यो बीचको समयमा लाखौँ लाख नेपाली युवाहरू त्यसको प्रत्यक्ष प्रभावमा परेका छन्।
हो,
हामीले केही सूचनाको तथ्यहरू सङ्कलनको लागि म, मनिष झा, शिशिर खनाल र मान्य सोभिताले सार्वजनिक रूपमा सोसल मिडिया मार्फत आह्वान पनि गऱ्यौँ, के के तथ्यहरू छ तपाईँहरूसँग बुझाउनुहोस् भन्दा हामीले यसमा के देख्यौँ भने गएका युवाहरू यहाँ यो देशमा अब भन्नलाई सजिलै भनिन्छ क्या यो चिज, कस्तो भने विदेश जान्छन्, विदेशको मात्रै यहाँ केही गर्दैनन्, यो खालको एउटा भाष्य नेपाली दाजुभाइ चाहिँ यहाँ केही गर्दैनन् भन्ने भाष्य बनाउन खोजिन्छ।
तपाईँले आह्वान गरिरहनु भएको थियो।
होइन नि, यहाँ श्रमको ग्यारेन्टी र त्यो श्रम बापत आफूले बगाएको पसिना बापतको मूल्य छ त $5 घन्टाको मात्रैको ग्यारेन्टी हुने हो भने यो देशमा कोही, यो देश कसैले पनि छोड्दैन, कसैले पनि छोड्दैन।
मूल्य
जम्मा $5, $4, $5 होइन, $3 ल भन्नुहोस्, कसैले पनि छोड्दैन आफ्नो देश। पाएका छैनन्, श्रमको लागि ठाउँ छैन, पाखुरा बजार्ने ठाउँ छैन। भिजिट भिजामा गए पश्चात त्यहाँ दलालहरूले त्यो सञ्जाल छ, अनेक प्रलोभनमा पार्छन्, राम्रो जब पाइन्छ लगाइन्छ लगाइदिन्छौँ भन्छन्, पठाइन्छ र पठाइसके पश्चात अधिकांश मान्छेले जब पाउँदैनन्, ठगिन्छन् र 12 दिन 15 दिन 1 महिना 2 महिना पछाडि परिवारबाट पैसा पठाएर फेरि फर्किन परे अवस्था छ,
ठगिन्छन्, 7 चरणमा ठगिन्छन् वैदेशिक रोजगारीमा। त्यो त चेन छँदैछ, ठगीको चेन।
छँदैछन्। यही विषयमा दिदीबहिनीहरूको यस्तो हालत छ, यहाँबाट दुबई पुर्यायो, त्यहाँबाट मध्यपूर्वका देशहरूमा घरेलु कामदारका लागि पठाइएको छ, बेचिएको छ ठ्याक्कै। अब यसले यहाँ पारिवारिक विखण्डन के भएको होला? फेरि यो एक दिन चलेको ऱ्याकेट हो होइन, यो एक हप्ता चलेको ऱ्याकेट हो।
अनि त्यसको बहुआयामिक पक्ष तपाईँहरू छँदैछ। तपाईँहरूले जुन पीडितहरूलाई पनि हामीलाई भेट्नुहोस् भनेर आह्वान गर्नुभयो, त्यसका तथ्य प्रमाणहरू केही छन् भने हामीलाई दिनुहोस् है, हामी छानबिन गर्दैछौँ भन्नुभयो, के भेट्नुभयो?
हामीले अहिले मैले तपाईँलाई जोडेँ नि यही चिजहरूमध्येमा त्यहाँ ट्राभल एजेन्सीहरू, त्यहाँ मेन पावरहरू, त्यहाँ दलालहरू, एजेन्ट दलालहरू, केही तथ्यहरू यस्तो आएको छ, तपाईँ हामीले राम्रैसँग चिनेका पात्रहरू पनि यो प्रकरण मानव तस्करीको प्रकरणमा रचन।
एजेन्टहरू भनौँ, दलाल। ए
मैले ती नामहरू अहिले लिन्न, म यो उच्चस्तरीय छानबिन
त्यो यति चाहिँ भनौँ न त ल, ती तपाईँले नाम अहिले भन्नुहुन्न, छानबिन प्रक्रियामा चाहिँ तपाईँहरू त्यो कुन तहमा रहेछन्?
दलालको तहमा हुन् कि अथवा माथि संरक्षणका हिसाबले छन् कि?
राजनीति संरक्षणमा तपाईँ हामीले देखेका, प्रत्यक्ष देखेका मान्छेहरू पनि छन्।
ए,
हामी ती तथ्यहरू उच्चस्तरीय छानबिन आयोगलाई बुझाउन चाहन्छौँ।
त्यो तथ्य चाहिँ तपाईँहरूले कसरी पाउनुभयो, त्यसको आधार के हो?
जसले जो भिक्टिम भयो उसले नै पठायो नि हामीलाई
ए, उहाँहरूसँग कुरा गरेको, उहाँहरूसँग रेगुलर वार्ता गरेको प्रमाणहरू, पैसा दिएको।
प्रत्यक्ष रूपमा। सबै छ भएको, सबै पैसा दिएको, ब्याङ्क एकाउन्ट। अर्को चिज छ, तिनवटा छ त्यहाँ बुझाउने, पैसा बुझाउने शैली कस्तो छ। एयरपोर्टको बुझाइ दलालले पहिला नै लिन्छ र एयरपोर्टको सेटिङ गर्छ। केही रकम नगदमा कारोबार हुन्छ, केही रकम
ए, त्यो चाहिँ तोकिएको मापदण्ड वरिपरि।
वरिपरि लगभग दुबईका लागि लगभग 4 लाख रुपियाँ पैसा रहेछ लाग्ने।
ए
त्यो 4 लाख मध्येमा 1 लाख नगदमा हुन्छ, 2 लाख दलालको नजिकका आफन्तीको खातामा हुन्छ।
ए
एयरपोर्टमा बुझाउने बेलाको त्यो रकम अर्को दलालले निक्लेर एयरपोर्ट अगाडि नै नगदमा बुझ्छ। यो खालको छ। बृहत छानबिनको हामीले त्यत्तिकै भनिराखे उठाइराखे होइन, लाखौँ मान्छे प्रभावित छन्, अरबौँको घोटाला भएको छ, अरबौँको अरबौँको अरबौँको। अध्यागमन कार्यालय एयरपोर्टमा अरबौँ रुपियाँ यसरी उठाइएको छ। देख्नुभयो नि हिजो आएको समाचार, सफ्टवेयर नै बनाएर भागभन्डाको लागि अलिअलिको कुरा हो यो। अनि युरोपको लागि 1-1.5 लाखको सेटिङ छ, 2,43,000 यो बिचको मान्य गृहमन्त्री रमेश हुँदाखेरिको 2,43,000 मान्छे गएका छन्।
लेखक हुँदाको समय
त्यो मध्येमा घुम्नै भनेर 1 लाख मान्छे होलान्, बाँकी त यही हो।
1,43,000 बेचिए।
बेचिए, कोही फर्किने क्रममा छन्, कोही यहीँ ठगिएर बसेका छन्, कोही यो चिजमा। ल अब हिसाब लगाउँ त यो कुन कुन स्केलको ऱ्याकेट चल्यो होला। अर्को यसको असर एकदमै बहुआयामिक रूपमा यसको असरहरू कहाँ कहाँ। त्यत्र अरबौँ रुपियाँ कारोबार हुँदा त्यसको सेटलमेन्टको लागि 2 नम्बरी बाटो नै होला नि त। आज देश ग्रे लिस्टमा छ। ग्रे लिस्टबाट निकाल्नको लागि यो प्रकरणले हान्छ कि हान्दैन होला। हाम्रो पासपोर्ट प्यालेस्टाइनको भन्दा कमजोर छ। यो प्रकरणले हाम्रो पासपोर्टको भ्यालु के बनाइराख्या होला। समग्र राष्ट्र र नेपालीहरूको शिर संसारभरि झुक्ने यो प्रकरणको बारेमा नेपाली कङ्ग्रेस र सत्तापक्षले यसको गाम्भीर्यता बुझ्दै बुझिया छैन। बुझिया छ, लुकाउन खोज्या छ, दबाउन खोज्या छ।
तपाईँले अघि भनेको जस्तो यो यसको गाम्भीर्यता, यसको भयावह स्थिति जुन पछिल्लो पटक आयो, त्यो तपाईँहरूले जे भनिरहनु भएको छ, मेरो विचारमा तपाईँले अघि सत्तासीन दलका सांसदहरूले पनि यो गम्भीर विषय हो चाहिँ भन्नुहुन्छ। तर तपाईँले अघि जुन सङ्केत गर्नुभयो नि, के उहाँहरूलाई प्रष्ट थाहा छ यदि तपाईँहरूले उठाएको माग अनुसार सत्तापक्ष सहमत भएर अगाडि बढ्यो भने हामी अहिलेको गृहमन्त्रीलाई तपाईँहरूले तोकेर भन्नुभएको छ। तपाईँले अघि सङ्केत गर्नुभयो तपाईँ हामीले चिनेको सोच्दै नसोचेको मान्छे यसको संरक्षणमा छन् भनेको ती मान्छे पनि तानिने भए भन्ने उहाँहरूले आन्तरिक रूपमा बुझिसक्नुभयो। त्यो तथ्य प्रमाण उहाँहरूसँग पनि छ, तपाईँहरूसँग भएको चिज
यसलाई यसरी हेरौँ। सबभन्दा पहिला यो प्रकरण सुरुवाती चरणमा हेरौँ त कर्मचारी सरुवाको विषय कसरी रह्यो।
हो।
एक डिआइजी एकछिन 4 घन्टा अगाडिको सरुवा कसरी फेरि त्यहाँ हेर्नुहोस् त, त्यहाँ गिजोलिएको चिज र त्यो गृह प्रशासनको संयन्त्र छ नि, सम्पूर्ण संयन्त्र, त्यहाँ रकम अपुङ्गी भाग लगाउनको लागि सफ्टवेयर बनाउने भन्नसम्मको कुरा यो चिज। अनि यसमा अर्को चिज, सत्तापक्षकै सांसदहरूको विषय निकाल्नुभयो, राजीनामाका विषय र यसको गाम्भीर्यताका विषय। नेपाली कङ्ग्रेसभित्रका शीर्षस्थ नेताहरूले गृहमन्त्रीको राजीनामा आउनुपर्छ भन्नुभएको छैन र? के हामीले उठाउँदा चाहिँ कता कता पोहोरको प्रतिस्रोत अथवा
गृहमन्त्री नै म पनि राजीनामा दिन तयार छु भनिरहनु भएको छ, तर मुख्य गरी दुईजना पात्र भनौँ, प्रधानमन्त्री र काङ्ग्रेसको सभापतिले दिन दिनुभएको छैन भन्ने।
त्यस्तो हुँदैन। राजीनामा दिन्छु भनेर राजीनामा लगाएर बुझाइदिएपछि त स्वीकृति भइहाल्छ नि। राजीनामा यस्तो चिज हो, बुझाइदिएपछि सकियो क्या,
तर एउटा गृहमन्त्री पार्टीको अन्डरमा भएको मान्छे उसले जे चाह्यो त्यो चाहिँ
होइन होइन त्यो त होइन। यदि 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 त्यो नैतिकताको प्रश्न शालीन ढङ्गसँग, उहाँको शालीनतालाई म सम्मान गर्छु, उहाँ शालीन ढङ्गसँग पोहोर जसरी प्रस्तुत हुनुभएको थियो होइन, त्यो भिडियो एकचोटि हेर्दा त उहाँको अन्तर्मन हुन्छ नि, त्यो अन्तर्मनलाई उहाँले प्रश्न गर्ने हो भने उत्तर त त्यहीँ आइहाल्छ नि। अन्त हामीले सदन अवरुद्ध गर्न पर्दैन, हामीले के गर्न पर्दैन, केही पनि पर्दैन। त्यो भिडियो हेर्ने, अन्तर्मनलाई सोध्ने, त्यहाँ आउँछ, राजीनामा लेख्ने, लगेर प्रधानमन्त्री कार्यालयमा बुझाइदिने।
अब त्यो पाटोमा अलिकति तपाईँहरूको अध्यक्षसँग जोडेर आउँछु। अहिले हिजो तपाईँहरूले छलफल गरिरहेकै बिचमा अब यो 5 बुँदामा हाम्रो प्रस्ताव छ, यो बाटोबाट अगाडि जाउँ, संसद पनि खुल्छ र भिजिट भिसा प्रकरणको भयावह तथ्य छानबिनका हिसाबले अगाडि आउँछ भनेर तपाईँहरूले दाबी गर्नुभएको छ। त्यसमा गृहमन्त्रीको जुन फ्रन्ट लाइनमा पहिलो तपाईँहरूको राजीनामा थियो, अब चाहिँ त्यो हट्यो।
हट्या छैन, क्लियर कट हट्या छैन। मार्ग प्रशस्त गरेर जस्तो छानबिनको छ आउने बित्तिकै डराउने के, यो पो छ त रोचक त।
छानबिन त भइरहेकै छ नि त।
ए हो, अब म तपाईँलाई जोड्न चाहन्छु, एउटा कर्मचारीको लागि हुनुहुन्छ तीर्थजीको छानबिन भइराखेको छ हो।
अख्तियार जस्तो संवैधानिक निकाय तपाईँहरू विश्वास गर्नुहुन्न? हो,
जालो कत्रो रहेछ, कस्तो रहेछ, कहिलेदेखि रहेछ, कहाँसम्म रहेछको विषयहरू तथ्यहरू व्यापक रूपमा आइरहेछन्।
खोज्ला नि त अख्तियारले।
म त्यहीँ जोड्छु। आज कुनै एउटा निकायको एउटा कर्मचारीले गरेको एउटा सानो एउटा स्केलको एउटा एक दिन चलेको ऱ्याकेट हो, एक हप्ता चलेको ऱ्याकेट त होइन नि त यो त। भनिसके पश्चात यसको बहुआयामिक रूपमा अख्तियारले गर्ने विषयमा हामीले के भनेका छौँ त्यहाँ 5 बुँदामा, अख्तियारले गर्ने विषय अख्तियारले गरिराख्छ, हामी त्यहाँ सहजीकरण र त्यहाँ सहयोग गर्ने, तर बहुआयामिक रूपमा यसको बृहत छानबिनको लागि चाहिँ समिति बनाउने, त्यहाँ अख्तियारको हस्तक्षेप गर्ने अथवा त्यो केही पनि त भनेको छैन हामीले, सहजीकरण गर्ने नै भनिराखेका छौँ त। अनि बिग्रिन्छ के त?
तर तपाईँहरूले नै अख्तियारलाई संवैधानिक निकाय हो भनेर विश्वास गर्नुहुन्छ नि त। अख्तियारले छानबिन गर्नुपर्छ भनेर तपाईँहरू पटक पटक संसदमा बोल्नु पनि हुन्छ। हिजो थुप्रै घटनाक्रममा पनि तपाईँहरूले अख्तियारलाई नै केन्द्रमा राखेर संसदमा तपाईँले नै बोलेको थुप्रै विषयहरू छ।
हो,
अहिले तपाईँहरूले विशेष छानबिन समिति बनाऊ, अख्तियारलाई नै सपोर्ट हुने हो भनिरहँदा पनि यसमा तपाईँहरूले दुई तिनवटा पाटो उठाउनु भएको छ। सबै समन्वय मन्त्रालय अन्तर मन्त्रालयको समन्वय पनि हुनु पर्यो भन्नुभएको छ एकातिर, अर्कोतिर विशेष समिति छानबिनको बनाऊ भन्नुभएको छ। तपाईँहरूले भनेको समिति न्यायिक समिति हो कि संसदीय समिति हो त्यो पनि खुलाउनु भएको छैन।
न्यायिक समिति, न्यायिक समिति
न्यायिक समिति हो। त्यो न्यायिक समिति कस्तो हुन्छ? तपाईँहरूले गरे परिकल्पना के हो?
हामीले गरेको परिकल्पना के हो भने उच्च स्तरीय न्यायिक समिति भनेको पूर्व न्यायाधीशहरू
हो, पूर्व एकजना न्यायाधीशको संयोजकत्वमा समिति बन्ने हो, जसरी हिजो सम्पत्ति शुद्धिकरणसँग जोडिएका थुप्रै विषयहरूमा बनेछ।
संयोजक बन्छ, विषयहरूमा बन्छ, त्यो स्वतन्त्र हुन्छ, त्यो स्वतन्त्र हुन्छ। हामीलाई कतिपय सन्दर्भमा के लागेको छ भने राजनीतिक रूपमा राजनीतिक खेलो हामी गर्न चाहेका छैनौँ। यो अहिलेको यो प्रकरण र यसको अहिलेको यो प्रकरणले पारेको प्रभाव र दूरगामी रूपमा फेरि भोलिका दिनमा यसै गरी नेपाली नफसुन् भनेर यसको उचित अनुसन्धानको माग हो हाम्रो। र यो विषयहरू न्यूनीकरण होइन, यदि काम गर्ने हो भने अन्त्य गर्न सकिन्छ। नीतिगत तहमा काम गर्नुपर्ने छ, नीतिगत पनि तहमा नै केही काम गर्नुपर्ने छ। हामी गृहमन्त्री हुँदाखेरि हामीले केही अभ्यास सुरु गरेका थियौँ। म यो पनि जोड्न चाहन्छु आज।
तर त्यो भिजिट भिसामा मान्छेहरू बेचिँदैछन् भन्ने त्यतिखेर थाहा थिएन।
त्यही त म त्यहीँ आउँदैछु। यो मैले यो प्रश्न पार्नुपर्ने छ। ती सूचनाहरू आएको थियो। यो रोचक आज एउटा रोचक खुलासा नि यो तपाईँको मिडिया मार्फत मैले गर्छु। त्यहाँ मान्छेहरू त्यहाँ चल्छ भन्ने चाल पाएर गृह मन्त्रालयले त्यहाँ के के काम गरियो त न्यूनीकरणको लागि? कर्मचारीले मोबाइल बोक्न नपाउने बनाइयो, ड्रेसको व्यवस्था गरियो, क्युआर कोड प्रत्यक्ष रूपमा त्यहाँ सेटिङ चलेको अथवा त्यहाँ ढिला सुस्ती गरेर बहाना बनाएर रकम असुली कसरी गर्न खोज्यो भने गृहमन्त्रीलाई नै फोन जाने क्युआर राखिया थियो एयरपोर्टमा। 48 सेकेन्ड लाग्छ है त्यो के अरे अध्यागमन पार गर्न। त्यहाँ कसैले समस्या निकाल्यो भने क्युआर अखर। अब यसलाई समय पनि हेरौँ, पर्खिनुहोस्। लगभग लगभग गृहमन्त्रीज्यूले राम्रोसँग काम गर्न पाउनु भएको 100 दिन हो। पछिल्लो 15 दिन त्यो गृह मन्त्रालय शमशान घाट जस्तो भएको थियो। पहिलो 15, 20, 25 दिन कर्मचारी सेटअपका विषय पनि त होला नि त, 100 दिन काम गर्न पाउनु भएको थियो। अर्को रोचक विषय छ त्यहाँ गृह मन्त्रालयमा त्यो लिस्ट तयार गर्ने एउटा करारको कर्मचारी रहेछ सेटिङको।
ए,
पार्टी सभापति गृह
तपाईँहरूको सभापति गृहमन्त्री हुँदै
हुँदै उहाँले समातेर त्यो मान्छेलाई प्रहरीको जिम्मा लगाउनु भयो। सुन्नुहोस् है, अहिले गृह मन्त्रालयमा त्यही कर्मचारी काम गरिरहेको छ। प्रहरीलाई जिम्मा लगाएको मान्छे गृह मन्त्रालयमा त त्यही मान्छे काम गरिरहेको छ फेरि अहिले।
अनि त्यतिखेर तपाईँहरूले यो भिजिट भिसा मानव तस्करीको हामी यो ढङ्गले काम गर्दैछौँ त भन्नु भएन?
हामीले हो होइन, सुन्नु न, कस्तो भन्दा हामीलाई त स्टन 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 रटान थियो नि त। अहिले जुन चिज मैले सुधारको र न्यूनीकरणको लागि यो विषय टुङ्ग्याउनलाई गरेको अध्याय र कामहरू त मैले जोडेँ नि अहिले। र त्यो बिचमा विषयहरू गृह मन्त्रालय यस्तो मन्त्रालय हो, त्यसले किसानसँग सम्म पनि किसानको मा पनि प्रभाव हुँदो रहेछ। जस्तै काठमाडौँमा अवैध रूपमा मैले धेरै ठाउँमा यो जोड्ने गरेको छु, अवैध रूपमा आन्ध्र प्रदेशदेखिको टनका टन 20औं टन दैनिक फर्मालिन र नाइट्राइट हालेर माछा आउँछ। यसलाई हामी गृह मन्त्रालयमा आउँदा ठ्याक्कै यसको न्यूनीकरण यो आउनलाई बन्देज लगभग बन्देज भएको थियो। भन्सार नाकाहरू एकदमै टाइट थिए, यहाँ नेपाली किसानले भाउ पाएका थिए। पोल्ट्री व्यवसायको पनि तपाईँले समाचारै सुन्नुभयो होला। व्यवसायीहरूले अर्थमन्त्री भेट्दाखेरि दिया स्टेटमेन्ट पनि सुन्नुभयो होला। भन्सार नाका चाहिँ अवैध आयातको लागि गृहमन्त्री रवि लामिछाने भाबेला जस्तै गर्नु होला नि, यो पनि त सुन्नुभयो भने व्यवसायीहरूले भनेको त्यो 100 दिनमा एक ठाउँमा होइन, एक पाटोमा होइन, बृहत काम गर्न खोजिराखेको थियो। विषय उठाइन्छ तिमीहरूको पालामा नि गा, तिमीहरूको पालामा नि गा।
त्यसपछि नै सभापतिलाई फसाइयो र त्यहाँबाट सुरु भयो भन्ने तपाईँहरूको दाबी छँदैछ।
हो छ,
तर अदालतको विषय छ, थुप्रै घटनाक्रमले भोलि इतिहासमा त्यसको पुष्टि पनि गर्ला।
हो
तपाईँहरूले उठाएको विषय कति सत्य हो कति असत्य हो भन्ने प्रमाणित त होला नि।
हो
तर फर्केर म भिजिट भिसामै आएँ। तपाईँले दिएको अहिले भयावह तथ्याङ्क, तपाईँहरूसँग भएको प्रमाण, त्यो दुइटैलाई आधार बनाएर तपाईँहरू जसरी अहिले यसलाई टुङ्ग्याउनु पर्छ भनेर संसद अवरुद्ध गरेर एउटा निकासका निम्ति अडान लिइरहनु भएको छ। हिजोको घटनाक्रमलाई अहिले बिर्स्यौँ ल, अबको प्रक्रियामा मात्रै बाटो खोल्ने गरी अगाडि बढ्ने हो भने तपाईँहरूले भनेको न्यायिक छानबिन समिति स्वतन्त्र पनि तपाईँले भन्दै हुनुहुन्छ।
हो हो।
अब कति स्वतन्त्र आयोगहरू बन्छन् बन्दैनन्, कुन कुन पृष्ठभूमिका मान्छेहरू छन्, न्यायालयमा राजनीतिक दलकै मान्छे छन् भनेर तपाईँहरू नै खुलेमखुला भन्नुहुन्छ। सँगै न्यायिक छानबिन समितिप्रति पूर्णतः विश्वस्त भएर यसले चाहिँ टुङ्गोमा पुर्याउँछ भन्ने आधार चाहिँ तपाईँहरूसँग के छ त?
सबभन्दा पहिला कस्तो भने
अख्तियार चाहिँ जो संवैधानिक निकाय तपाईँ विश्वास गर्नुहुन्न,
एकछिन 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 एकछिन, स्वतन्त्र न्यायिक जुन छानबिन समिति हामीले परिकल्पना गरेको विगतको निरन्तरता होइन। विगतमा कति ती छानबिन त ती आयोगहरू त निष्क्रिय प्राय नै बनाइयो नि त, कति बनाइयो।
कति निष्क्रिय कति छानबिन समितिका प्रतिवेदन डम छन्।
यसलाई नयाँ दलले नयाँ सिराबाट नयाँ ढङ्गबाट नयाँ अभ्यास गरेर त्यो समितिलाई, त्यो समिति चलायमान
त्यो भने के हो, बन्ने त्यही नियमावली अन्तर्गत हो।
होइन नियमावली अन्तर्गतको मात्रै भएन। यसमा यसको गाम्भीर्यता मैले भने नि, यसको गाम्भीर्यता यदि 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 हामीले छेडेको यो बहसमा सत्तापक्षले चाहिँ सहमत भएर यसको टुङ्ग्याउँ भनेर लागेर सहमति भएर
छानबिन बनाउन त उहाँहरू तयार हुनुहुन्छ त भन्नुहुन्छ उहाँहरू।
कहाँ हुनुहुन्छ, कसले भन्नुभएको छ?
तपाईँहरूकै प्रतिपक्षीय सहयात्री माओवादीका नेताहरू नै हामी नजिक पुग्यौँ, छानबिन समितिमा काङ्ग्रेस र एमाले सहमत छन् भन्नुहुन्छ।
औपचारिकता कहाँ छ? होइन, औपचारिकता कहाँ कहिलेबाट आयो? हिजोको अस्ति हामीले बुझाएको 5 बुँदेको लागि औपचारिक रूपमा हामीले बुझाएको प्रस्ताव जस्तै होइन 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 होइन,
तपाईँहरूले राजीनामाको अडान नछोडेको भएर समस्या हो भन्ने छ नि त। माओवादीले त्यही भन्छ। तपाईँहरूको र माओवादीको बिचमै नै विवाद छ गृहमन्त्रीको राजीनामाको सन्दर्भमा त
उहाँ होइन, त्यो उहाँहरूको दलको कुरा हो नि, यो त हाम्रो दलको कुराहरू हो नि। उहाँहरूको दलले के स्ट्यान्ड लिन्छ, उहाँहरूले यो मुद्दालाई कसरी लिनुहुन्छ, उहाँहरूको पार्टीको कुरा हो, प्रष्ट कुरा। के होइन भने गृहमन्त्रीले मेरा लागि न्याय कसले मैले चाहिँ अन्याय न्याय पाउनु पर्दैन भनेर भन्नुभएको थियो नि।
हो।
त्यो कुवेतबाट उद्धारको लागि आह्वान गरिरहेकी चिच्याइरहेकी ती दिदीबहिनीहरूको लागि न्यायलाई बोल्न पर्दैन? आज लुटिएका यत्र लाखौँ युवाहरूको विषयको न्यायका लागि चाहिँ बोल्न पर्दैन? यसको मैले यही जोडिरहेको छु, दल विशेषको खिचातानी, दल विशेषको स्वार्थ अथवा दल विशेषको केही राजनीतिक स्वार्थको बार्गेनिङको लागि यो विषय राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको होइन।
त्यो चाहिँ तपाईँहरूको दाबी छ। तपाईँहरूले आफ्नो ढङ्गले छानबिन गरे हिसाबले तपाईँहरूले साँच्चीकै यसको टुङ्गोमा पुर्याउनु पर्छ भन्ने चाहनुहुन्छ भन्ने मान्न सकिन्छ।
हो हो
तर तपाईँले नै हिजो तपाईँहरूको अध्यक्ष गृहमन्त्री हुँदा संसदमा उभिएर काङ्ग्रेसले बोल्न नदिँदा तपाईँहरूले के भन्नुभएको थियो? आज तपाईँहरूले त्यही दोहोऱ्याइरहनु भएको छैन र?
हामीले बोल्न दिने र नदिनेको सन्दर्भमा उहाँले पत्रकार सम्मेलन गरिसक्नुभयो र अर्को चिज पनि सुन्नुहोस् सुन, पर्खिनुहोस्, बोल्न दिने विषयमा, बोल्न दिने विषयको लागि हामीले उहाँलाई त्यस्तो विधि छेकिरहेको पनि छैन, बुझ्नुभयो नि।
संसदमा पत्रकार फरक एउटै विषय हो र।
उहाँले पछिल्लो समय बोल्नको लागि त्यति आकर्षण के अरे ऊ पनि उठाइरहनु भएको छैन। यो बोल्न दिने र नदिने विषय अर्कै पाटो हो, यसलाई त्यत्रो विधि लिन पर्दैन। हामी हिजोको निरन्तरता यति मात्रै म अहिले तपाईँलाई सङ्केत गर्छु, यति चाहिँ सङ्केत गर्छु, उहाँहरूले गरेको हिजोको त्यो निरन्तरता गर्न चाहिँ खोजेको छैन, यति सङ्केत गरेँ।
तर
बोल्न दिने सन्दर्भमा उहाँहरूले हिजो जे गर्नुभएको थियो,
गृहमन्त्रीले आफ्नो प्रष्टीकरण संसदमा दिन चाहनुहुन्छ, त्यस पछाडि हामी तपाईँहरू चित्त बुझेन भने त्यो विषयमा आउँछ। सभामुखले तपाईँहरूले अवरोध गरिरहँदा रोस्ट्रमबाट उभिएर भन्नुभयो होइन र?
होइन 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 म यति सङ्केत गर्छु, होइन होइन होइन, हिजो यति त सङ्केत गरेँ नि मैले, यो मैले गरिरहेको छु त।
अनि तपाईँ गृहमन्त्रीले बोल्न चाहनु भएको छैन कसरी भन्नुहुन्छ?
उहाँहरूले जे गर्नुभएको थियो त्यसको निरन्तरता गर्न खोजेको छैन बोल्न दिने सन्दर्भमा, बस।
तर त्यस्तै देखिन्छ, तपाईँहरूले भने पनि संसदमा त्यही देखिन्छ नि।
देखिया छैन, देखिया छैन, देखिया छैन। पहिला प्रतिपक्षका कुराहरू कस्तो भने त्यहाँ अर्को तपाईँले देखाएर अलिकति अलि विश्लेषण गर्नुहोस् त, सिङ्गो प्रतिपक्ष उभिराखेका हुन्छ बोल्नको लागि यो मुद्दामा आन्दोलनरत प्रतिपक्ष प्रमुख हो कि सत्तापक्ष प्रमुख हो बोल्नलाई? पहिला बोल्न दिनेकै सन्दर्भमा पहिला यो सामान्य एकदमै प्राकृतिक कुरा गरौँ,
होइन, तपाईँहरू पहिला बोल्नुभयो त, बोलेरै संसद अवरोध गरे त हो नि।
होइन पहिलो अहिले यो लगातार दुई तिन यो बिचका सदनहरू हेरौँ न, प्रतिपक्षलाई पहिलो हो कि सरकारलाई पहिलो हो?
वर्षमान पुनले पहिला बोल्यो, बोल्नु भएन र?
सरकार सञ्चालकहरूलाई पहिलो हो कि आन्दोलनरतलाई पहिलो हो? त्यो पनि त छ।
त संसदमा तपाईँहरूले जे अवरोध पहिलो दिन गर्नुभयो त्यो त सुनिसकियो त, दोहोऱ्याएर पनि तपाईँले भन्ने त्यही त हो नि, होइन र?
हो हो हो, गाम्भीर्यता नबुझ्ने, छानबिनको छ भन्ने चिज कहीँ लेख्न नचाहने, औपचारिक रूपमा हामीले गरेका आह्वानहरूलाई नजरअन्दाज गर्ने, अनि उहाँहरूले भने जसरी उहाँहरूकै शैलीसँग उहाँहरूकै तरिकासँग अनि हामी चाहिँ सहज बनिदिनु पर्ने यस्तो गम्भीर विषयमा हामीले हाम्रो राजनीति खिचातानीका लागि अथवा के का लागि उठाएका विषय हुन् र यो होइन नि त।
अनि त्यसो भए मान्यज्यू, अब गृहमन्त्रीको राजीनामाको कुरा काङ्ग्रेससँग माओवादीको छुट्टै पनि वार्ता भएको, सत्तापक्ष र तपाईँहरूसहित सामूहिक छलफल पनि भइरहेको, दुइटै सँगसँगै गइरहेको देखिन्छ।
हो
माओवादी राजीनामाका हिसाबले प्रमुख एजेन्डा बनाएर बोलिरहेकै छैन।
हो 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 हो,
तपाईँहरूले राजीनामा सहितको उच्चस्तरीय छानबिन समितिको कुरा गरिरहनु भएको छ। अब यदि प्रतिपक्षको तर्फबाट अहिलेलाई उच्चस्तरीय छानबिन समितिमा तपाईँहरू सहमत पुग्नुभयो, सत्तापक्ष र तपाईँहरूसहित त्यो बन्यो र राजीनामा चाहिँ अहिले गृहमन्त्रीले दिनुहुन्न भन्ने स्थितिमा आयो भने तपाईँहरू सहमत हो कि असहमत हो?
सहमत हुँदैनौँ हामी, किनभने त्यो छानबिन समितिले काम गरे पश्चात हामीले के उहाँको संलग्नता पुष्टि भयो भनेका छौँ? गृहमन्त्रीको संलग्नता यो काण्डमा
नैतिकताको कुरा गर्नुभएको तपाईँहरूले पुष्टि हुन्छ कि हुँदैन पछि छानबिनले तय गर्छ भन्नुभएको छ त्यो।
त्यो त्यसलाई पनि भनेका छौँ। त्यो उहाँ म फेरि के भने कसैको राजनीतिलाई आग्रह पूर्वाग्रह साँचेर राजनीतिक जीवनहरूको लागि प्रभावित पार्ने गरी हामीले गरेकै छैन। अहिले पछिल्लो समयको यो असहिष्णु राजनीति, पक्ष र विपक्ष बीचको असहिष्णु राजनीतिको त्यो असहिष्णु चरित्र पनि हामीले प्रस्तुत गर्न खोजेका होइन। एक महिना मान्य गृहमन्त्री अहिले एक महिना यो प्रक्रिया र यो छानबिनलाई सहज गरेर एक महिना यदि उहाँ छुट्टीमा बस्ने ल भनौँ, उहाँको राजनीतिक जीवनमा यसले कुनै हानि पुग्छ? यसलाई अलि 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 गहिरेर विश्लेषण गरौँ है त, कुनै हानि पुग्छ? उहाँका शुभेच्छुकहरू, साँच्चीकै शुभेच्छुकहरूले, उहाँकै दलको शीर्षस्थ नेताहरूले केही चिज देखाउनुहोस् है भन्दा भोलिको राजनीतिको लागि असर केही पर्ने कुरा छ? एक महिना उहाँ गृहमन्त्री नभइदिँदा यो देश भयावह स्थितिमा डुब्ने स्थितिमा हो।
तर त्योभन्दा धेरै ठुलो त राजनीतिक इगो हुँदो रहेछ नि त तपाईँहरूका लागि।
हो, मैले अहिले के भने असहिष्णु राजनीतिको त्यो संस्कार छ नि, असहिष्णु राजनीतिको संस्कार, त्यो संस्कारको शिकार राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बने हो। त्यो संस्कार अहिले हामीले होइन त्यसको बदला त्यो विषय हेर्नुहोस् त, पाना नम्बर 449 मा समिति के का लागि भनेको थियो?
त्यसैको बदला तपाईँहरूले लिइरहनु भयो।
हाम्रो सन्दर्भको कुरा, अदालतको बहसको, सम्मानित अदालतमा बहसका विषय छन्, अदालतको विषय छ, कति बोल्न मैले ठिक छ अथवा छैन, त्यो जायज छ छैन त्यहाँ आउला। तर त्योभन्दा अगाडि अदालत प्रवेश गर्नुभन्दा अगाडिको विषयमा निकाल्न 449 नम्बर पेजमा प्रष्ट के लेखेको छ, रवि लामिछानेको सहकारीमा रकम ल्याउन कुनै संलग्नता छैन लेख्या छ, लेख्या छ, क्लियर लेख्या छ, मजासँग लेख्या छ, 449मा लेख्या छ।
समितिले लेखेको छ नि त्यो त,
समिति के का लागि बनाएको थियो? रकम त्यही त म त्यो हुनुहुन्छ, म त्यही भन्दैछु, के का लागि बनाएको थियो?
तपाईँहरूको नेता पनि त हुनुहुन्छ नि।
रकम अपचलन छ, ऋण ल्याउनमा सहभागी संलग्न छन् भनेर बनाएको थियो। त्यहाँ के भयो त्यस पछाडि? अब म दोस्रोमा पनि आउँछु। त्यही 449मा के लेखाएको छ, गोर्खा मिडियामा सहकारीको रकम गएको देखियो। गोर्खा मिडियामा गएको रकमको त्यो परिचालन सन्दर्भमा दोषी देखिए प्रचलित ऐन अनुसार कारबाही गर्नु भन्ने सिफारिस हो। कम्पनीमा गएको पैसा, कम्पनीमा गएको पैसा उहाँले कुनै सहकारीको चेक काट्नु भयो होइन, मैले फरक छ भन्न खोजे, फरक भन्न खोजे त्यसमा प्रतिस्रोत सुन्नु न, मैले त्यहाँ किनभने आँखा अगाडि देख्दा देख्दै जान्दा जान्दै सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका मुद्दाहरू अभियोजन गरियो।
त्यो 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 प्रकरणलाई यो तपाईँहरूले उठाएको फरक हो, फरक छ। मैले त्यसलाई थप छुट्टै बहस लिन चाहिनँ।
सङ्गठित अपराध भने त यो होला नि हजुर, सफ्टवेयर बनाएर एक दिनमा करोडौँ रुपियाँ असुलेर त्यो कर्मचारीको घरमा सिस्टमले भागबन्डा लाग्ने। हामीले खोज्या के हो? त्यो अरब पैसा, एकदम दावाका साथ भन्छु म, दावाका साथ के भन्छु भने त्यो अरबौँ पैसा तीर्थ भट्टराईकै घरमा मात्रै थन्क्या छ।
ठिक छ। त्यसो भए यो सङ्गठित अपराधमा उच्चस्तरीय छानबिन समिति बनाउनेमा तपाईँहरू निष्कर्षतिर गएर गृहमन्त्रीले नैतिकता देखाउनु भएन, उहाँको भोलि राजनीतिक भविष्यको कुरा हो, पार्टीको कुरा हो, गृहमन्त्रीको चरित्रको कुरा होला, त्यसलाई तपाईँहरूले छोडिदिएर उच्चस्तरीय छानबिन समिति बनाउनुहोस्, बाँकी कुरा त्यसैले निर्णय गर्छ भन्ने हुँदैन त।
वार्तामा छौँ, वार्तामा छौँ, वार्तामा छौँ, वार्ता औपचारिक वार्तामा छैनौँ, अनौपचारिक वार्ताहरूमा छौँ। पहिलो केही समय, पहिलो 2, 3, 4 दिन अगाडि नेपाली कङ्ग्रेसका नेताहरूले ओहो बल्ल बुझ्नुभयो यसको गम्भीरता के चले छ यहाँ भनेर हामीलाई त्यो लागेको थियो, त्यो लागेको थियो। फेरि अलिकति यो विषय जटिल नै रहेछ भनेर बुझेको चिज फेरि राजनीतिसँग लगेर जोड्न खोज्नु भएको छ। हामी यो मुद्दा राजनीतिभन्दा बाहेक आम जनजीविकाको मुद्दा र आम नागरिकको मुद्दा बनाउन खोजेका छौँ।
यो विषयमा हामी अझ यसलाई अलिक फरक कोणबाट अलिकति छलफल गरौँ। जस्तो तपाईँहरूले राजनीतिक प्रशासनिक जवाबदेहिताको कुरा गृहमन्त्रीसँग जोड्नु भएको छ, त्यो पाटोमा म अहिले आउँछु। एकैछिन हामीसँगै रहनुहोला। हामी व्यक्ति विषय र विशेषमा छौँ। आज संसदमा भइरहेको अवरोध, भिजिट भिसा प्रकरण, त्यो मानव तस्करीको एउटा जालोको प्रक्रियालाई तोड्नका निम्ति माग गरिरहेको छानबिन समिति र संसदको बन्धक विषय अब कसरी खुल्ने भन्नेमा छलफल गरिरहेका छौँ। हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा तपाईँलाई फेरि स्वागत छ। हामी संसदको अवरोध र भिजिट भिसा प्रकरणका विभिन्न पाटाहरूका विषयमा छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता सांसद हरि ढकाल। यहाँलाई फेरि स्वागत छ।
धन्यवाद हजुर।
अलिकति अघिको पाटोलाई अलिकति म टुङ्ग्याएर अर्को विषयमा जान चाहन्छु। अब यो तपाईँहरूले चलिरहेको वार्ता, तपाईँले अघि जुन भिजिट भिसा प्रकरणको गम्भीर्यताको कुरा गर्नुभएको छ, बजेट पारित गर्नुपर्ने गम्भीर्यता पनि त्यतिकै नै छ। यदि बजेट पारित भएन भने के होला, देश कसरी चल्ला र सम्पूर्ण नागरिकको जनजीवनलाई त्यसले कसरी असर गर्ला भन्ने अर्को गम्भीर विषय पनि छ, जसलाई तपाईँहरूले रोकिरहनु भएको छ। अब कसरी यो टुङ्गोमा पुग्छ र बजेटको छलफल अगाडि बढ्छ?
सबैभन्दा पहिला सत्तापक्षले हाम्रा मागहरू सम्बोधन गर्नुपर्छ, हुनुपर्छ। यो नागरिकका लागि, यो पनि त नागरिककै लागि हो। भोलिका दिन नठगिउन्।
तपाईँहरूका राजीनामा बाहेकको अरू माग उहाँहरू सुन्न तयार हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दा तपाईँहरूसँग भित्र के थाहा छैन, बाहिर चाहिँ
यो कस्तो भने बाहिरको कुरा भयो क्या, औपचारिकता त खोज्छ होला नि त।
हो।
औपचारिकतामा उहाँहरूले नजरअन्दाज गरिरहनु भएको छ सबै कुराहरू, औपचारिक रूपमा केही पनि आएका छैनन्। एक यो सत्ता पक्षले हो नि, आज 14-15 दिन हुँदै गर्दाखेरि सुरुदेखिकै जुन प्रकरणहरू आइराखेका छ त्यसमा अलि सिरियस भएर सत्ता पक्ष नै लागिदिएको भए यो यति दिनसम्म आउँथेन।
अब यसमा चाहिँ पहिला छानबिन समिति कि पहिला राजीनामा त?
अब बजेटमा हामीले दुइटै र प्रधानमन्त्रीले सदनमा जवाफ दिनुपर्ने कुरा पनि तिनटा हो।
त्यो मध्ये पहिला त होला नि त, एकैपटक त तिनटै चिज हुँदैन नि त मानेज्यू।
पहिला हिजोको 5 बुँदामा लेखिया छ, पहिला समिति बन्यो, समितिको प्रारम्भिक चरण भनेका छौँ नि हामीले,
के भन्नुभएको छ भने राजनीतिक प्रशासनिक जवाबदेहिता र कर्तव्य बोझ खोज्दै गृहमन्त्रीको राजीनामा बारे लेख्नु भएको छ।
राजीनामा बस भनेको यो तिनवटा मुद्दामा। अनि अर्को चिज, ल अब यसलाई यसरी ल्याउँ है त, यो गठबन्धन दुई तिहाईको सरकार छ।
हो,
अहिले तपाईँले बजेटको विषय निकाल्नुभयो, बजेट पारित गर्नुपर्ने छ। यसकै भन्नुहोस् त, बजेटको दिनमा
बजेट मात्रै छैन, महत्त्वपूर्ण विधेयकहरू पनि छन्,
होइन महत्त्वपूर्ण विधेयक पनि छन् र म अहिले त्यो यो विषयमा अझै पछाडि फर्केर नि विश्लेषण गरौँला। बजेटको दिनमा हामीले त्यो संवैधानिक व्यवस्थाको त्यो दिनका लागि तय गरिएको मिति
त्यसमा तपाईँहरू उदार हुनुभयो, त्यो पनि अवरोध गर्न सक्नुहुन्थ्यो तर तपाईँहरूले गर्नुभयो, त्यसमा तपाईँहरूको प्रशंसै भयो त, सत्ता पक्षकै नेताहरूले प्रशंसा गर्नुभयो।
भइयो, हुन्थ्यो होला, गरियो। बजेट पारित गर्न पर्छ, बजेट पारित हुनुपर्छ। अब हामीले त्यहाँ उदारता देखाइरहँदा सत्तापक्षले बजेट पारित गर्न पर्छ भन्ने चिज सत्तापक्षलाई लाग्न पर्ने होला नि त, होला नि त। हामीले देखाएको उदारतामा चाहिँ खेल्न खोज्ने, कमजोरी ठान्ने, यो स्वीकार्य हुँदैन। राजनीति यसरी हुँदैन। यसलाई जस्तो हो हामीले देखाएको उदारतालाई चाहिँ कमजोरी त होइन नि त, त्यो जिम्मेवारी बोध हो नि हाम्रो। भनिसके पछाडि सत्तापक्ष चाहिँ जिम्मेवार बोध हुनु पर्दैन। यति पुरानो
अब यसको सैद्धान्तिक हिसाबले तपाईँहरूको परिभाषामा जवाबदेहिता के हो भनेर छुट्टै छलफल गर्न सकिएला, तपाईँहरूको आफ्नो पाटोलाई पनि जोड्न सकिएला, अहिले सैद्धान्तिक हिसाबले त्यतातिर नजाउँ। तर यसलाई टुङ्ग्याउने प्रक्रियामा जाँदा यदि सत्तापक्ष काङ्ग्रेस र एमाले उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुभयो, तपाईँहरू अहिले राजीनामालाई परै राखेर त्यसमा सहमत गराउनुहोस् र बाँकी अरू प्रक्रिया तपाईँहरूले संसदमा बाहिर आफ्नो ढङ्गले उठाए हुँदैन
यो यस्तो छ, गठबन्धनभित्रको रापताप, गठबन्धनभित्रै राखको रापताप, त्यो रापतापले यो मुद्दालाई आकर्षण गर्न हुँदैन, आकर्षित हुन हुँदैन। सत्ता बाहिर रहेका साथीहरू यो मुद्दा मार्फत त्यो रापतापमा खेल्छु, त्यो रापतापभित्र खेल्छु भन्ने अभिप्राय राख्न हुँदैन।
हो। म त्यसो भए तपाईँहरूले अहिलेको सत्ता गठबन्धन काङ्ग्रेस र माओवादी नजिकिएको, एमालेसँग तपाईँहरू पनि माओवादी पनि आक्रामक भइरहेको, यो सत्ता गठबन्धन कतै काङ्ग्रेस र माओवादी मिलेर अर्को पो समीकरण बन्छ कि भनेर तपाईँहरूले आफ्नो स्ट्यान्ड नछोडेको हो?
त्यहाँ त्यो फेन्टासीमा रमाउने हुनुहुन्छ कोही भने उहाँहरूलाई रमाउने छुट हामीले दिएका छौँ। हामी त्यो खेलोमा पनि छैन। त्यस्ता फेन्टासीमा, त्यस्ता त्यो के भन्छ त्यो आत्मरतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रमाउँदैन।
तपाईँहरूले यति भित्र छलफल गरिरहँदा केही न केही त सङ्केत पाइयो होला नि त, कसरी यो गठबन्धन अब के छ, भित्रको कुरा के छ,
त्यही सङ्केत मैले त्यही त भन्दैछु, त्यो ठ्याक्कै बुझ्नुभयो नि। त्यो आत्मरति र त्यो फेन्टासीमा रमाएर गठबन्धन अथवा सरकार र सत्ता आकर्षणको चरित्र कसैले देखाइरहनु भएको छ भने भोलि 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 कसैले देखाइराखेका छ भने नागरिकहरूले नजिकबाट निहालेका छन्।
प्रश्न भन्नु न। माओवादीले देखाइरहेछ हामी त्यतातिर छैनौँ भन्नुहोस् न।
नागरिकले त यो 35 वर्षको यो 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 संस्कार, यो चरित्र र यो 35 वर्षलाई नजिकबाट निहालेर गरेका खबरदारीहरू त छन् नि त। पछिल्लो समय अब यति सङ्केत पनि, फेरि यति सङ्केत पनि भने नागरिक स्तरमा पछिल्लो समय ए हो कि क्या हो, ए सुध्रिया हो कि क्या हो भन्ने चिज जुन पर्न गएको छ, त्यो परेको चिजलाई उहाँहरूले कायम राख्नुहोस्।
अब तपाईँ तपाईँ त्यसो भए तपाईँको अहिले छलफलको सङ्केतलाई बुझ्ने हो भने तपाईँ सरकारमा नगए पनि सरकारलाई नजिकबाट तपाईँले बुझिसक्नुभयो, तपाईँ राजनीतिलाई छाम्नु भएको छ र अहिलेको पछिल्लो छलफलको डाइनामिक्सभित्र तपाईँ भित्रै हुनुहुन्छ। त्यसो हुँदा यो गठबन्धन टुट्नेतिर गइसक्यो।
जुटिया त कहिले छ र? यो फसाउन मैले सुरुमै भनेको थिएँ, मैले सुरुमा यो गठबन्धन बन्ने बित्तिकै यो कसैलाई फसाउन कसैलाई बचाउन बनेको गठबन्धन हो भनेको थिएँ। त्यो सुरुको दोस्रो दिनको त्यो मेरा अभिव्यक्तिहरू अहिले प्रमाणित भइराखेका छन्। अनि यहाँभित्र त्यो जोड सङ्ख्या
बचाउने चिज त फेरि पनि चाहिएला नि त, यो टुट्यो भने त फेरि कसले कसलाई बचाउला?
हो, त्यही त त्यही राको त त्यहीँ लागेको छ त, राको नै त्यहीँ लागेको छ अहिलेको, अहिले राको नै त्यहीँ लागेको छ।
तपाईँहरू बचाउने कुरामा फेरि साथ दिनु।
यो बिचको 35 वर्षको रजगज, त्यो रजगजमाथि होइन छ नि त, यहीँभित्र हो। अनि अनौठो खेलो चलिराखेको छ। यो दुईटा ध्रुव एक ठाउँमा रहन नसक्ने चिजहरू, त्यो प्राकृतिक कुराहरूको प्रमाणित हुन बाँकी, अझै बाँकी छ। त्यो प्रमाणित हुन दिउँ न। प्राकृतिक कुरालाई प्रमाणित हुनलाई समय लाग्छ। अब बर्खा सुरु हुँदैछ नि, बर्खा सकिए पछाडि फेरि बर्खा आउनलाई नि त समय लाग्छ। यो प्राकृतिक कुरा हो क्या, बर्खा आउँछ आउँछ। अहिले लागेको छैन हामीलाई, यस्तो चरम गर्मीमा के लागेको छैन भने पुसको त्यो चिसो सिरोटो आउँछ भन्ने लाग्दैन होला, तर आउँछ नि त। यो प्राकृतिक कुरा हो कि दुईटा ध्रुव एक ठाउँमा रहँदा त्यो रहिसके पछाडि त्यसको विकृति हुन्छ नि, त्यो देखिन्छ। त्यो विकृत स्वरूप अब बिस्तारै देखिँदै जान्छ। हेरौँ,
त्यसो भयो भने तपाईँहरू एउटालाई साथ दिएर अर्कोलाई पाखा लगाएर तपाईँहरू पनि सँगसँगै यात्रा गर्ने हो कि तपाईँहरू बाहिरै हो?
सत्तामा राष्ट्रिय स्वतन्त्र पार्टीको आकर्षण छैन।
84सम्म छैन?
गएको बेलालाई पनि हामी गएर गल्ती गरेछौँ भनेर हाम्रो राष्ट्रिय भेला मार्फत आत्मालोचना गरेका छौँ, आम नागरिक मतदातासँग माफी नै मागेका छौँ।
अब 84सम्म जानुहुन्न, जेसुकै भए पनि जानुहुन्न।
जाँदैनौँ, जाँदैनौँ,
तपाईँहरूको सभापति केही गरी त्यो मुद्दा प्रक्रियाबाट बाहिर निस्क्यो भने पनि जानुहुन्न।
जाँदैनौँ। त्यो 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 विषय सत्तासँग लगेर जोडिएकै छैन, जोडिँदै जोडिँदैन।
त्यसै कारण तपाईँहरूको अहिले माओवादीभन्दा फरक अडान रहेछ भन्ने यसबाट प्रश्न भयो होइन त?
हो हो
त्यसो भए अब अर्को पाटोमा आउँछु। तपाईँहरूले यही छलफलमा संसदीय निगरानीको पाटो संसदको अर्को विशेष समिति बनाउने गरेको 5 बुँदेमा तपाईँहरूले अगाडि सार्नु भएको छ।
हो।
जबकि संसदीय समिति आफ्नै काम संसदीय ओभरसाइट हो, आफ्नै संसदका समितिहरूप्रति आफै संसदभित्र भइरहेको संरचनाप्रति विश्वास छैन।
विश्वास, यो बीचका घटनाक्रमहरू म फेरि यही 35 वर्ष भन्छु, तपाईँहरूले नि त देख्नु भएको छ। सदनमा जे बहस हुनपर्ने हो त्यो बहस हुँदैन यो सदनमा। आज जे बहस गर्न पर्ने त्यही बहस न गरिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यो बहसमाथिको एकबद्धता सबै एकै ठाउँमा उभिन किन सकेका छैन त नि?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा 3 वर्षमा तपाईँहरू कसरी राप्ताका साथ उठ्नु भएको थियो, कसरी तपाईँहरू बिस्तारै चिसो हुनुभएको छ, त्यो बहस सैद्धान्तिक छ, देखिन्छ त्यो पनि, त्यो फरक पाटो हो। कुनै दिन तपाईँसँग मौका मिल्यो भने गरौँला त्यो पाटोमा पनि। अहिले चाहिँ संसदभित्रकै तपाईँहरूले उठाइरहेकै विषय हेर्दा तपाईँहरू पनि आफैले आफैलाई अविश्वास गरे जस्तो आफै संसदमा हुनुहुन्छ, संसदको प्रक्रियाप्रति तपाईँहरू
यसलाई यसरी बुझ्दा के हुन्छ? ए हजुर, यसलाई यसरी बुझाउन मैले धेरै ठाउँमा भन्ने गरेको छु क्या। सङ्ख्या हेरौँ त, हाम्रो आवाज र नागरिकका मुद्दा अनि हाम्रो सङ्ख्या। सदनभित्र, संसदभित्र सङ्ख्या र त्यो सङ्ख्याको शैली र त्यो सङ्ख्याको संस्कार कस्तो छ? 35 वर्षलाई हेरौँ न।
20जना
नर्वेको, फिनल्यान्डको, न्युजिल्यान्डको अथवा उन्नत लोकतन्त्र मजबुत भएका देशका सदनहरू जस्तै छ त।
बहसका हिसाबले त हामीले संसद थोरै सङ्ख्याले पनि कब्जा गरिसक्यौँ भने हो तपाईँले अप्रत्यक्ष रूपमा, होइन त?
सङ्ख्या कम छौँ, तर त्यो सङ्ख्याको मुद्दा र उठाएका विषयहरू। र अर्को चिज तपाईँले भन्नुभयो चिसियो अथवा अलि सेला होइन नि। यो बिचमा यदि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पश्चात र हामी सदनमा गए पश्चात सदनप्रतिको आम नागरिकको चासो हामीले बनायो, त्यत्तिकै हेरिराख्या होला नि र मुद्दा उठाएका हिसाबमा न होला नि। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको बहसहरूको कारणले होला नि त त्यहाँको अलिकति ब्रिज टिआरपी पुगेको, आम नागरिकले सदनप्रति चासो राखेको होइन होला र सेला छैन।
त्यो पाटो छँदैछ। तपाईँहरूको पार्टी नै कार्यवाहको भरमा चलिरहेको देखिन्छ सबै संरचना, अध्यक्ष मात्रै कार्यवाहक होइन नि, अरू पदहरू पनि कार्यवाहक हुँदै तपाईँहरू चल्नु भएको छ।
हुन्छ, नयाँ दल छ, यसलाई यसरी ल्याउँ, यसलाई यसरी ल्याउँ।
त्यसो
72 वर्ष, 85 वर्ष, 80 वर्षका दलको त्यो संरचना बन्दै गर्दा, त्यो बन्दै गर्दाखेरि भन्नुहोस् त, एउटा केन्द्रीय सदस्य बन्नका लागि लगभग लगभग 30 वर्ष लगभग लाग्छ। क्याम्पस कमिटी अथवा तरुण दलको तल्लो इकाइ त्यो सदस्यदेखि लिएर जिल्लाको त्यसको भातृ सङ्गठनमा आइजो, त्यो भातृ सङ्गठन पश्चात पार्टीको जिल्ला कमिटीमा, नगर कमिटीमा आइजो, नगर कमिटी पश्चात जिल्ला कमिटीमा आइजो, जिल्ला कमिटी पश्चात महाधिवेशन प्रतिनिधि बन। हाम्रो के छ, यसरी यसलाई यसरी लिँदा हुँदैन र जम्मा 3 वर्ष पुग्नलाई आजबाट 8 दिन बाँकी छ, 8 दिन बाँकी छ, जम्मा 8 दिन।
हो,
अब 3 वर्ष पुग्न नि 8 दिन बाँकी छ। यो बिचमा हामीले पाएको उपलब्धि र हाम्रो साङ्गठनिक त्यो एउटा बन्दै गएको संरचनामाथिको पुरानो शक्ति, पुरानो दल शक्तिले गरेको प्रतिस्रोतको प्रभाव त तपाईँले भन्नुभयो नि त्यत्तिकै त बनायो होइन होला नि त।
यो पनि तपाईँहरू अहिले जे गरिरहनु भएको छ रासोपाको रापताप कायम राख्नलाई एउटा रासोपा सशक्त रूपमा उभिएको छ भन्ने पार्नका निम्ति मात्रै पनि गरिरहनु भएको छ भन्ने तपाईँहरूलाई आरोप लाउँछन् कतिले।
होइन, यसो गरौँ, ती आरोप लाउनेहरूले आँखा चिम्ल्याउन्, मनबाट सम्झ्युन् कि यो देश भन्या जसरी चल्या छ, यो देशमा भ्रष्टाचार छैन, यो देश दलीयकरणले प्रभाव परेको छैन, यो देशमा दलाल माफियाहरूको हाबी छैन भनौँ न त। उसो भए हामीलाई जे जे आरोप प्रत्यारोप र घेराबन्दी लाउनेहरूलाई अनि आफ्नो काखको बच्चा सम्झिउन् अथवा विदेशमा भएको आफ्नो छोरो सम्झिउन्। हामीलाई जति आरोप लाउनु छ, म त अन्तिममा यो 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 चिज मैले भन्नै पर्ने छ क्या। देख्छु नि मैले जीवनमा नचिनेको मान्छे, मैले जीवनमा वरिपरि नपरेको मान्छे र मैले उठाएको मुद्दा, जस्तो कि यो एउटा प्रतिनिधि घटना भन्छु म, भ्यू टावरमा लगानी गर्नु खराब हो है, भ्यू टावरमा खरबौँ लगानी, खरब एक खरबभन्दा माथि रहेछ, त्यो गलत हो। त्यसले स्टेडियम बन्थ्यो नि त, कतिवटा स्टेडियम बन्थ्यो होला, हामीलाई आवश्यकता स्टेडियमको थियो होला, हामीलाई आवश्यकता हस्पिटलको थियो होला, हामीलाई आवश्यकता स्कुलको थियो होला। भुइँचालोको बेलाकोमा भत्किएको छानो आजसम्म टालिएको छैन कति स्कुलहरूमा, त्यहाँ थियो होला, भ्यू टावर गलत थियो भन्दै गर्दा यो मेरो तर्क, यो मेरो तथ्य र मैले बोल्न मेरो आशय कहीँ कतै गलत छ। यसमा पनि तल मलाई विपत्ता मैले जीवनमा नदेखाए मान्छेले मेरो विरोध गरिरहेको हुन्छ। म विवेकको कुरा गर्दैछु, त्यो विवेक त्यसरी विरोध गर्नेहरूले म भन्दैछु हो, दुर्विकृत छ।
त्यो चाहिँ सिङ्गो देश नै राजनीतिमा दुर्विकृत छ।
माथि गठबन्धन भयो, तल चिया पसलमा गठबन्धन, तल चिया गठबन्धन टुट्या भोलिपल्ट चिया पसलमा गठबन्धन टुट्छ। आज अर्को चिज पनि यहाँ आज एउटा गजबको प्रसङ्ग निकाल्नुभयो, त्यो विरोध, हामीलाई विरोध गर्दाखेरि हामीले त्यसलाई त्यस्तो शैलीसँग लिएको छैन त। मैले त यसरी लिएको छु, लाखौँ सङ्घ संस्था छ, लाखौँ सङ्घ संस्था छ देशभरि, त्यहाँको सञ्चालक समितिभन्दा ल मान्नुहोस् 11 सदस्य छ भने एमालेबाट 3 जना, माओवादीबाट 5 जना, दलीयकरणको यहाँको माथिका संरचना जसरी कब्जा छ, स्कुल, खानेपानी, वन, उपभोक्ता समिति सबै कब्जामा छ। हो, त्यहाँ कब्जामा रहने दाजुभाइ दिदीबहिनी बुवा आमा होला, मजै आ होला, फलानु वनको अध्यक्ष आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर मञ्चमा चढ्दा तपाईँले पाएको त्यो औपचारिक त्यो पदको वैभव समाजलाई देखाउन पा होला। फलानु कलेजको सञ्चालक समितिका अध्यक्ष आसन ग्रहण गरिदिनु हुन भनेर त्यो मञ्च पाइरहँदा त्यहाँ रमाइलो मजै आयो होला। तर यो दलीयकरणको माथिदेखिको त्यो चक्र, त्यो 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 जालोको शिकार तपाईँ बनेर, म तपाईँ बनेर तपाईँ मार्फत असहिष्णु राजनीति चरित्रको लागि विरोधीहरू तयार पार्ने पद पो हो कि?
ठिक हो। त्यो हिसाबले यो जुन हिसाबले मान्छे नै एकजना व्यक्ति अब स्वतन्त्र नै छैन कि तपाईँहरूले स्वतन्त्र पार्टी बनाइदिनु भयो, स्वतन्त्र पार्टी बनाउँदा म चाहिँ स्वतन्त्र हो भन्ने मान्छेहरूले पनि अब स्वतन्त्र लेख्न थाल्यो भने त फेरि स्वतन्त्र पार्टीतिर गइन्छ भनेर त्यो पनि लेख्न छोडेका छन्। मान्छे स्वतन्त्र छैन कि भन्ने बहस छ। त्यो नभएसम्म सबै मान्छे राजनीतिमा ध्रुवीकृत भएसम्म, हरेक घर घरमा राजनीतिको झोला पुगेसम्म तपाईँले अहिले गरिरहेको बहस बन्न नदिएसम्म त्यो विवेक प्रयोग हुँदैन, त्यो आफ्नो ठाउँमा छ।
मतदातालाई मतदाता बन्नै दिएन, मतदातालाई मतदाता बन्नै दिएन।
अब म फेरि मुद्दामै फर्केर आएँ। यो एकदम लामो सैद्धान्तिक बहस छ। राजनीति यो ठाउँमा आइपुर्याउन त्यस्ता थुप्रै कारणहरू छन्। अब एउटा विषयमा प्रवेश गरेर अहिलेको पत्रकारसँग जोडिएको जल्दोबल्दो विषय पनि छ, त्यसमा रासोपाको धारणा म तपाईँको जान्न चाहन्छु। अब यदि संसद कति दिनमा खुल्छ? आज मैले माओवादीको एकजना नेता जो वार्तामा तपाईँहरू सँगसँगै हुनुहुन्छ, उहाँले चाहिँ आज खुल्छ भनेर भन्दै हुनुहुन्थ्यो। संसदीय छानबिन समिति बन्छ, गृहमन्त्रीको राजीनामा आउँदैन र अबको प्रक्रियालाई सहज बनाउने गरी हामी प्रतिपक्षी तयार भइसक्यौँ भन्नुभएको थियो। त्यो तपाईँहरूसहितको उहाँको आवाज हो कि उहाँको मात्रै आवाज हो कि?
उहाँको दलको र उहाँको आवाज हो,
त्यसो भए कहिलेसम्म संसद खुल्छ त? तपाईँहरूका माग पुरा नभएसम्म नखुल्ने नै हो।
नखुल्ने हो। यो विषयको गाम्भीर्यता बुझाउने हो। यसको भोलिका लागि पनि यो समस्या अन्त्य हुने गरी, नेपालीहरू यसरी ठगिन पर्ने, यसरी लुटिन पर्ने यो विषय अन्त्य हुने गरी काम गर्ने हो।
हिजो तपाईँहरूको अध्यक्ष गृहमन्त्री भएको बेला भिजिट भिसा प्रकरणमा जति मान्छे गए, तथ्याङ्क त आइसक्यो नि त, जति मान्छे गए त्यो बेलाको ठगीको जिम्मेवारी तपाईँहरूले लिनुहुन्छ?
हामीले 64 पछाडिको सबै छानबिन भनेको छौँ।
त्यति बेलाको जिम्मेवारी तपाईँहरूले लिएर त्यसको त्यति मात्रै मैले कुरा गरेको, त्यसको जिम्मेवारी तपाईँहरूले लिएर त्यसको नैतिकताको कसीमा तपाईँहरू उभिनुहुन्छ।
त्यसको त्यो अहिले मैले सुन्नुहोस्, त्यसमा अहिले मैले केही दृष्टान्त लगाएँ। हामीले न्यूनीकरणको लागि गरेको 4वटा कामको अभ्यास त गऱ्यौँ, त्यही त त्यो।
गर्दा गर्दै पनि त ठगी त भयो नि त, गर्दा गर्दै मान्छे बेचियो नि त।
अनि सुन्नुहोस् न, हामीले प्रश्नै त्यहीँ छ, त्यहाँ त्यही गृह मन्त्रालयमा कर्मचारी रहेछ, समातेर पुलिसको जिम्मा लगाइयो, त्यो मान्छे फेरि अहिले गृह मन्त्रालय करारको कर्मचारी भनेको हो। हामीले गरेको अभ्यासलाई पनि त्यहाँ त्यो न्यूनीकरणको लागि गरेको अभ्यास हेरौँ न। अनि त्यहाँ के भने हामीले त भने सबैको छानबिन
होइन, अभ्यास त तपाईँहरूले गर्नुभयो, मैले माने, तपाईँले भनेअनुसार अभ्यास गर्नुभयो, तर अभ्यास गर्दा गर्दै पनि त मान्छे बेचिए, ठगिए।
हो। त्यसका लागि समय हेर्नु, मैले अहिले फेरि समयको सीमा पनि त भनेको थिएँ, त्यो समय सीमा कति थियो, त्यो मध्येमा कति दिन
त्यस तपाईँहरू चाहिँ गर्न पाइएन भनेर उम्किने, अरू चाहिँ
होइन गर्न पाइएन नै होइन नि, गर्न पाइएन नै नि त। मैले त भने मुस्किलले कति दिन काम गर्न पाइयो होला, सत्य र सुन्नु न,
ल त्यसो भए भोलि पनि तपाईँहरू सरकारमा जानु होला, किनभने राजनीति गरेको सत्ताका लागि हो। भोलि तपाईँहरू सत्तामा गइरहँदा तपाईँहरूले जुन जुन मन्त्रालयमा काम गर्नुहुन्छ त्यो मन्त्रालयको कुनै अमुक कर्मचारी भ्रष्टाचार तानियो भने अनि त्यो मन्त्रीले राजीनामा दिने, त्यतिखेर तपाईँहरू राजीनामा दिनुहुन्छ?
नदिने नदिने दिने दिने नि नदिने नि भनौँ है त। रातारात जुन शैलीसँग कर्मचारीको हेरफेर, जुन हतारोपन र उहाँको सचिवालय केही मान्छेहरू, यो चिज भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले, अब सुन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले तत् मन्त्रालयको मन्त्रीलाई राजीनामा गर भनेर पत्र लेख्ने।
त्यतिखेर
त्यतिखेर यस्तै यस्तै देखियो, ठ्याक्कै यस्तै देखियो भने कर्मचारीको कुरै होइन, अब परिभाषै होइन नि त्यहाँ।
त्यो चाहिँ आफू अनुकूल परिभाषा गर्ने,
अहिले के दलले के नगर्ने, नेपाली काङ्ग्रेसले के अरे संलग्नता छैन भनेर दिएको त्यो त्यो नदिने, यस्तै भयो भने पार्टीले नै राजीनामा गराउने।
चेट नदिने तपाईँहरू। ओके, ल त्यो यो अब म यो पाटोमा जति बहस गरे पनि हामी निष्कर्षमा पुग्दैनौँ, किन तपाईँहरू निष्कर्षमा नपुगेसम्म यो छलफल निष्कर्षमा पुग्नेवाला छैन। अब अलिकति अहिलेको पत्रकारसँग जोडिएको विषय तपाईँहरूको धारणा म जान्न चाहन्छु। हिजो अदालतले एउटा फैसला गर्यो समाचार हटाउनका निम्ति, अर्को एकजना पत्रकारलाई पक्राउ पुर्जी जारी गरियो। त्यो विषयको घटनामा रासोपाको धारणा के हो?
यसलाई यसरी लियौँ, सदन अवरुद्ध छ, लाखौँ लाख नागरिकको ठगिएका विषय, लुटिएका विषय सदनमा बहस छ, 14 दिनदेखि सदन यो छ।
हो,
यो देशमा पार्टी सभापति रवि लामिछानेले नै हो नि पतञ्जलीको फाइल खोल्न सुरु गर्नुभएको, त्यो लगायतका ती तयार बनाएर राखिएका अरू भुटानी शरणार्थी काण्डका फाइल, गिरिबन्धुका फाइल, अति धेरै काम कति पो छ नि त। सरकार सुरु गरेको त्यो काममा पनि छैन, अहिलेको सदनमा उठाएको विषयमा पनि छैन, कुनै समाचार लेखिएको विषयका माध्यमको कुनै समाचारको विषयमा गएर पत्रकारमाथि जाइ लाग्छ।
त्यो चाहिँ निन्दनीय छ।
यो गलत भइराखेको छ, गलत हो।
अब दिलभूषण पाठकको सन्दर्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हिजो विरुद्धमा थियो। जुन ढङ्गले तपाईँहरूको सभापतिको श्रृङ्खलाबद्ध उहाँले स्टोरीहरू गरिरहनु भएको थियो, त्यसमा तपाईँहरूको प्रतिक्रिया आक्रामक थियो। तर अर्को कुनै विषयमा उहाँले उठाउँदा त्यो चाहिँ मिलेन भनेर सरकारले गर्दा तपाईँहरू विरोध गरिरहनु भएको छ।
उहाँले होइन, त्यस्तो होइन, दिलभूषण पाठक हिजो व्यक्ति बन्नुभयो होला, यो मुद्दामा दिलभूषण पाठकलाई हामीले पत्रकार देखेका छौँ
ए आफ्नो आफ्नो केन्द्रमा राखेर आफूसँग विषय आयो भने त्यो व्यक्ति भइदिन्छ।
हिजो। होइन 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 होइन, सुन्नु, होइन होइन होइन, मैले अझै अझै आशय बुझ्नु भएन मेरो, पत्रकारै भनेर यो मुद्दामा अहिले होइन होइन, तपाईँले अलि अर्कोतिर गयो जस्तो लाग्यो मेरो आशय।
हिजो पनि त पत्रकार भएरै मुद्दा उठाउनु भएको नि।
हिजो हामीमाथि तेर्स्याएको विषय र हामीमाथि उहाँले गर्नुभएका अझै कतिपय सन्दर्भमा त कटाक्ष नै लागेको छ, बुझ्नुभयो नि। त्यो बिचमा हामीले धारणा तय गर्दै गर्दा व्यक्ति विशेष भनेरको व्यक्ति दिलभूषणसँग केही कतै केही बोल्यौँ र हामीले बोलेनौँ नि त,
बोल्नु भने तपाईँहरूको सभापतिले 12 भाइको नाम दिनुभयो, उहाँलाई सूचीमा राख्नुभयो, उहाँका स्टोरीहरूमाथि किटान गरेरै बोल्नुभयो, किन नबोल्नु
होइन। त्यो त होइन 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 होइन, मैले अहिले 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 यसरी 12 भाइ त्यो बेला र त्यो समयमा फेरि 12 भाइपट्टि नै लैजानु भयो। म अहिले पत्रकारिता र पत्रकार जगतमाथिको श्रृङ्खला छ क्या यो। पोस्ट लेखेकै भरमा गिरफ्तारी,
भने सरकार निरङ्कुशताको बाटोमा जाँदैछ भन्ने एउटा प्रमाण हो।
पोस्ट लेखेकै भरमा, सोसल मिडियामा पोस्ट लेखेकै भरमा मान्छेहरू समातिँदै गर्दा हामीले सदनबाटै आवाज उठायौँ। प्रश्न सोधेकै आधारमा पत्रकारको पास सदनभित्र खोसियो नि, पास खोसिएको विषयहरू त्यो आवाज हामीले उठाइराखेका छौँ। भनेको कस्तो हो भने अहिलेको यो प्रकरण छ, यसलाई ठाउँ छ होला नि त। यसमा सुन्नु न, कस्तो फौजदारी तरिकासँग पक्राउ पुर्जी होइन होला नि त। विषय त्यस्तो जटिल विषयमा काम गर्नुपर्ने अथवा यत्रा काण्डहरू असरल्ल रहँदै गर्दा त्यही
यो प्रेस काउन्सिलमा जानुपर्ने विषय लेखेको समाचार हटाउन अदालत किन गयो
भन्दैछु, प्रेस काउन्सिल गएको भए हुन्थ्यो, तीमाथि पनि त्यहाँ मानहानिका कुराको सामान्य कुराहरू भए हुन्थ्यो होला होइन। कसरी गइराखेको छ भन्दा अहिले मैले भने नि यो पत्रकारिता, पत्रकार जगतलाई र निष्पक्ष पत्रकारिताका लागि जब राज्य निरङ्कुश हुन थाल्छ त्यसका भोलिका दिनका लक्षणहरू पार्ने आउने लक्षणहरू चाहिँ गतिलो देखिँदैन, देखिया छैन विगतमा पनि, राम्रो देखिँदैन, यो राम्रो भएन।
भनेको यो सम्पूर्ण सेटिङमा भइरहेछ, जे भइरहेछ। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
आज हामीले व्यक्ति विषय र विशेषमा विशेष गरी भिजिट भिसा प्रकरण, मानव तस्करीको जालोसँग जोडेर संसदमा भइरहेको सत्तापक्ष र प्रतिपक्षी दलहरूको माथापच्ची, संसदीय छानबिन समितिबाट न्यायिक छानबिन समिति बनाउनु पर्ने विषय र राष्ट्रिय स्वतन्त्र पार्टीको अडानमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजका लागि व्यक्ति विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।